जय सबलाई। र चुनाव जति नजदिक आउँदै गयो, बिचौलियाहरूको फेरि गोर्खाल्यान्डको नौटंकी सुरु भयो। एउटा बिचौलियाले जनवरी 18 तारिक खरसाङमा फेरि गोर्खाल्यान्डको नाममा सङ्गोष्ठी राख्ने अरे, जनतालाई बुझाउने अरे गोर्खाल्यान्ड विषयमा। अर्को बिचौलियाले फेब्रुअरी 9 र 10 तारिक दिल्लीमा गोर्खाल्यान्डको आवाज गुन्ज्याउने अरे। हद छ, यो बिचौलियाहरूले पनि गति छाडेको देखेर नि गोर्खाल्यान्डलाई यति साह्रो नाङ्गो भुतुङ्गो लाचार बेहाल ल्याङ फ्याङ बनाइसक्यो। गोर्खा भन्नु पनि लाज भइसक्यो, गोर्खाल्यान्ड भन्नु पनि लाज भइसक्यो। किन भन्नुहोस् त, कुन अधिकारले यिनीहरूले गोर्खाल्यान्डको सङ्गोष्ठी राख्छ? कुन अधिकारले गोर्खाल्यान्डको नारा गुन्जाउँछ आउँदो दिनमा दिल्लीमा? किनभने यिनीहरूले अमित शाहसँग, गृहमन्त्रीसँग बैठक गरेर अहिले गोर्खाल्यान्ड हुँदैन भनेर जीटीआरको राप अलाप्नु पहाडभरि भनेर नै अग्रिमेन्ट गरेर फर्केको व्यक्तिहरू हो।
हामी त्यो एग्रिमेन्ट गरेको छौँ, हामी त्यो एग्रिमेन्ट गरेको छौँ। हामीमा एग्रिमेन्ट कागज छ, हामीमा एग्रिमेन्ट कागज छ।
दाजु, एग्रिमेन्ट के आधारमा चाहिँ गरियो?
संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था।
व्यवस्थामाथि नै आधारमा।
अनि यही बिचौलियाहरूले अर्को इन्टरलोक्युटर बिचौलियालाई पहाडमा भ्रमण गराउनु पर्छ, जीटीआरको लागि एउटा म्यान्डेट बटुल्नु पर्छ भन्ने यो बिचौलियाहरू गोर्खाल्यान्ड अहिले हुँदैन भन्ने अमित शाहको दिशानिर्देशमा यता फर्किएपछि फेरि
जीटीआर भन्दा पहिला अलग राज्य गोर्खाल्यान्डमाथि नै गर्नुपर्ने थियो भने
अहिले भारत सरकारको कन्सेप्ट आज क्लियर, उहाँले क्लियर भारत सरकारले आज यो चिजमा काम गर्नुहोस् है, स्टेटहरूसँग बात मार्नुहोस्, अहिले घरि गोर्खाल्यान्ड भइहाल्ने एउटा सम्भावना छैन भन्ने कुरोहरू उहाँले राखेपछि पो हामीले यो चिजहरूलाई चाहिँ लु अब स्टेट होल्डरसँग बात मारौँ। हामीले त एक कुरो एकपट्टि गएको गएको प्रकारले राजनीतिक त अब गर्नु हुँदैन। हिजोको दिनमा ठुलो ठोकर
भनेपछि गोर्खाल्यान्ड अहिले सम्भव छैन भनेपछि यहाँका धेरै राजनीतिक दलहरूले घुँडा टेकेकै हो त भन्ने।
राजनीतिकले घुँडा टेकेको होइन नि। भारत सरकारले आज गोर्खाल्यान्ड अहिले घरिको अहिले सिचुएसनमा अहिले सम्भव छैन भन्ने कुरा त उहाँको राख्ने काम हो नि त, राख्ने काम। त्यसै कारणले त आज अल पार्टी मिटिङ हामी
होइन, किन चाहिँ गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्डमाथि नै तर्क? यहाँका क्षेत्रीय राजनीतिक दलहरूले त त्यही माथि तर्क गर्नुपर्ने हो नि त।
हेर्नुहोस्, होइन त्यो हेर्नुहोस्, जसले पनि तर्क गर्छ।
गोर्खाल्यान्डको नाटक चुनावको छेकमा कसरी गर्छ? अनि यी बिचौलियाहरूको खेलमा अजय एडवर्ड्सज्यू चेप्टिनेवाला छ। यिनीहरूले अजय एडवर्ड्सज्यूको काँधमा चढेर आफ्नो वर्चस्व बचाउनेवाला छ। यसमा म एउटा नागरिकको हैसियतले, एउटा सचेतकको हैसियतले अजय एडवर्ड्सज्यूलाई म आगाह गराउन चाहन्छु। तपाईँ जति भाजपाको घटक दलहरूसँग टाढो बस्नुभयो त्यति तपाईँको पार्टी फस्टिन्छ। किनभने अजय एडवर्ड्सज्यूको यो एमएलए चुनाव मात्र होइन, तपाईँको लामो समय छ, तर भाजपाको घटक दलहरूको यो एमएलए चुनाव वर्चस्वको चुनाव हो। त्यसै कारण उहाँहरूले तपाईँलाई एउटा अक्सिजनको रूपमा प्रयोग नगरोस् भन्ने मेरो चिन्ता छ। उदाहरण लिनुहोस्, 2021 को विधायक चुनावमा मरिसकेको गोरा मोमोलाई एउटा टिकट दिँदाखेरि अक्सिजन पाएर कति अगाडि बढ्यो। आउँदो दिनमा गोजमुमो, क्रामाक्पा, गोरानिमोहरूले आइजिजिएफलाई अक्सिजनको रूपमा प्रयोग नगरोस् भन्ने मेरो चिन्ता छ। अनि यिनीहरूले आज गोर्खाल्यान्डको सङ्गोष्ठीको नाटक, दिल्लीमा गोर्खाल्यान्डको आवाज गुन्जाउने नाटक गर्नुभन्दा पनि उचित यिनीहरूको जुन चाहिँ बयानबाजी थियो जनता समक्ष, यसमा यथार्थमा परिणत गरेर यसमा स्ट्यान्ड लिनु पर्थ्यो। जसरी विमल गुरुङज्यूले, जसरी आरबी राईज्यूले गोजमुमो अनि क्रामाक्पा तर्फबाट डिसेम्बर अन्तिम महिना त्यसको बादमा केही भएन भने भाजपासँग सम्बन्ध विच्छेद हुन्छ भन्ने जुन चाहिँ स्ट्यान्ड लिएको थियो।
डिसेम्बर 2025 भित्रमा तपाईँले केही गरिदिनु भएन भने तिम्रो र मेरो माया बिछोड हुन्छ होला जस्तो लाग्छ मलाई।
हाम्रो सम्पर्कको सानो सुता अब हुँदैछ।
हजुर हजुर,
हामी सम्बन्ध विच्छेद गर्ने मुडमा गइसकेका छौँ।
तपाईँहरू पुग्नु पुगिसक्नु भएको छ।
र अब यसमा हामी मात्रै होइन, जुन दार्जिलिङका जुन अन्य पार्टीहरू छन्, यस गठबन्धन हाम्रो त एलायन्स छ नि त है।
हजुर हजुर हजुर, गठबन्धनभित्र रहेको अन्य पार्टीहरू। हजुर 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 हजुर
र एलायन्सको साथीहरूसँग पनि चर्चा भइरहेको छ, एलायन्सको साथीहरूले पनि त्यो कुरा मुख खोलिरहेका छन्। उनीहरू त अझ हामीभन्दा पनि क्रिटिकल भइरहेको छ।
हजुर। भनेपछि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जुन वर्तमान केन्द्रमा रहेको भारतीय जनता पार्टीको सरकारसँग गठबन्धनमा रहेको छैन, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी मात्र नभएर अन्य गठबन्धन रहेको घटक दलहरू पनि सबै असन्तुष्टै छ।
असन्तुष्ट छ, एकदम असन्तुष्ट छ।
भनेपछि गठबन्धन तोडिने सम्भावना कति प्रबल देखिन्छ तपाईँको भनाइ मुताबिक?
अब यो त दिएन भने त अन्त उनीहरूको अब यो टर्म्स तुरुन्त आँट्यो संसदको, अन्त त्यति जेल केही भएन भने त तोडिहाल्यो त, अन्त तोडिहाल्यो नि।
अच्छा, हजुर हजुर।
त्यहाँदेखि चाहिँ हामी पर्खिने उसमा छैनौँ।
आज त्यो स्ट्यान्डमा अडिग नबसेर किन भाजपालाई दङ्गाउनु पर्दैछ? यसरी तपाईहरूले बारम्बार समय अनुसार भाका फेर्दा नै भाजपाले मनपेट पाएर तपाईहरूमाथि खेलवाड त गर्दैछ गर्दैछ, तर तपाईहरूको साथसाथमा गोर्खे समुदाय अनि गोर्खे मुद्दामाथि पनि खेलाइची गर्दैछ तपाईहरूको बिचौलियापनले। र क्रामाक्पाको जुन चाहिँ फेब्रुअरी 9 अनि 10 को बजेट सेसनमा चाहिँ गोर्खाल्यान्डको मुद्दा फतेह होस् भन्नुको लागि चाहिँ कार्यक्रम गर्दैछ। बजेट सेसनमा आउँदो एक साल मार्च 2026 देखि मार्च 2027 सम्म देश कसरी चल्छ भनेर चाहिँ खर्चपातहरू सबै बुन्नुको लागि, एस्टिमेट गर्नुको लागि चाहिँ बजेट सेसन, बजेटदेखि अलावा कुनै पनि मुद्दा पेश हुँदैन। यो जान्दा जान्दा पनि नाटक किन? अनि विन्टर सेसनमा चाहिँ किन यिनीहरूले कार्यक्रम गरेन भन्दाखेरि चाहिँ अक्टोबरको भल पहिरोलाई उदाहरण दिएर विन्टर सेसन डिसेम्बरमा 2 महिनाको ग्याप हुँदा हुँदा पनि अक्टोबरमा भल पहिरो आएकोले गर्दा पहाड छोड्नु उचित लागेन अरे क्रामाक्पालाई, त्यसै कारण विन्टर सेसनमा दबाब दिनु सकेन अरे।
नोभेम्बर महिनामा हामीले अलग राज्यको मागलाई लिएर एउटा दिल्लीमा कार्यक्रम गर्ने हामीले निदो गरेका थियौँ। तर दुर्भाग्यवश अब त्यो तपाईँको जुन 4 तारिक अक्टोबरमा जुन फ्लड भयो, त्यो फ्लडको कारणले गर्दाखेरि अब हाम्रो अत्यन्तै तहस नहस भएको पहाडलाई छोडेर हामी यो मुद्दाप्रति कुद्नु हामीलाई त्यति मिलेन। अनि
अरे तपाईहरूकै सहयोगी गोजामुमोले अक्टोबरको भल पहिरोलाई अनदेखा गरेर आफ्नो स्थापना दिवस मनाएर मात्रै भल पहिरोको निरीक्षण गर्नु सक्दाखेरि तपाईहरूले अक्टोबरको भल पहिरो त कहाँ 2 महिना अगाडि त्यो सब देखरेख गरेर नि डिसेम्बरको विन्टर सेसनलाई तपाईँहरूले कार्यक्रम गर्नु सक्नु भएन, सक्नु हुँदैन नि त, किनभने तपाईँहरू बिचौलियाहरू हो। तपाईँ बिचौलियाहरूलाई अलग राज्य गोर्खाल्यान्ड मुद्दा केवल राजनैतिक धन्दा हो। यस्तो छ पहाडको नौटङ्कीहरू। त्यसै कारण यो जनवरी 18 तारिक अनि फेब्रुअरी 9 र 10 तारिकको दुईटा पार्टीको नौटङ्की चाहिँ अस्वीकार गर्नुपर्छ पहाडले। किन सुहाउँदैन यिनीहरूलाई, अधिकार छैन यिनीहरूलाई गोर्खाल्यान्ड भन्ने, जबकि अमित शाहले यिनीहरूको मुखमा गोर्खाल्यान्ड हुँदैन, जीटीआरको राप अलाप भनेर पठाएको छ अग्रिमेन्ट सहित। यो कुरा पो सोध्नुपर्छ त जनताले यिनीहरूलाई।